नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। आज शनिबारको दिन तपाईहरुमा आज एउटा नयाँ टपिकका साथ उपस्थित भइसकेको छु। आजको दिनमा मलाई धेरै साथीहरूले पर्सनल्ली चाहिँ जिज्ञासा व्यक्त गर्नुभएको यो डलर कस्ट एभरेजिङको चर्चा गर्छौँ। खास गरी मलाई एकजना हाम्रो मेम्बर जो अहिले कोरिया हुनुहुन्छ, उहाँले चाहिँ यो डलर कस्ट एभरेजिङको बारेमा एउटा भिडियो बनाइदिनुहोस् पनि भन्नुभएको थियो र यो चाहिँ अलिक चार पाँचजनाबाट रिपिटेड भयो। सो मैले आजको शनिबार यो बारेमा छोटो भिडियो बनाउने प्रयास गरेँ र अब चाहिँ हरेक शनिबारको दिनमा एउटा सिक्नको लागि उपयुक्त भिडियो फर लर्निङ भनेर बुझौँ न, हाम्रो स्टक आइडियाजको लर्न एन्ड अर्न भन्ने एउटा छ, त्यसभित्र चाहिँ मैले यो भिडियो राख्छु। यो चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन, यदि मनपर्छ राम्रो लाग्छ भने कृपया कमेन्ट गर्नुहोला र मैले हरेक शनिबार एउटा कुनै न कुनै सिक्नको लागि लायक अथवा तपाईँले भनेको कुनै एउटा टपिकमा चाहिँ भिडियो बनाउने प्रयास पनि गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन जानेछ। साथै कुनै जिज्ञासा छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग एउटा गाइडेन्स सर्भिस छ, सामान्य पेड गाइडेन्स सर्भिस हो। त्यसमा जोइन हुन इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले यो नम्बरमा, यो वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर पठाउनुहोस्। हाम्रो ग्रुपको बारेमा अथवा सरी हाम्रो गाइडेन्स सर्भिसको बारेमा मैले जानकारी गराउँछु र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। यदि जानकारी जोडिसकेपछि च्यानलमा हामीले हाम्रो स्टक आइडिया च्यानलभित्र विभिन्न प्लेलिस्टहरू छ होइन, त्यहाँ डिफ्रेन्ट टपिकहरू प्लेलिस्टहरू छ। त्यहाँभित्र चाहिँ हामी लर्न एन्ड अर्न भन्ने प्लेलिस्टमा चाहिँ हामीले केही सिक्न लायक भिडियोहरू अलिकति पहिला पनि केही बनाएका थियौँ, अब फेरि त्यसलाई निरन्तरता दिने प्रयासमा छौँ। सो यो चाहिँ त्यहाँ गएर बस्छ। डलर कस्ट एभरेजिङ एकदम सिम्पल टपिक छ, तपाईँ यसमा जानिसक्नु भएको छ, बुझिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ भने यसलाई स्किप गर्न सक्नुहुन्छ, नहेर्न पनि सकिन्छ। र जो नयाँ हुनुहुन्छ र यो एकदम महत्त्वपूर्ण विषय पनि छ इन्भेस्टरहरूको लागि, खास गरी ट्रेडरहरूको लागि भन्दा पनि लगानी गर्ने एउटा रणनीति हो डलर कस्ट एभरेजिङ भनेको। यसलाई सर्टकटमा DCA भनिन्छ हैन, जसमा तपाईँ नियमित रूपमा निश्चित रकम चाहिँ के गर्नुहुन्छ त, लगानी गर्नुहुन्छ, चाहे बजार माथि जाओस् चाहे बजार चाहिँ तल जाओस्। र यसको उद्देश्य के हो त भन्दा बजारको समय मिलाउनु पर्ने जोखिम घटाएर दीर्घकालीन औसत मूल्यमा शेयर वा अन्य सम्पत्ति, खास गरी शेयरकै सन्दर्भमा हामी चर्चा गरौँ, शेयरको औसत मूल्य कम गर्ने है। यो चाहिँ एउटा लङ टर्म इन्भेस्टमेन्ट प्लान हो। एक हिसाबले यो SIP जस्तो मानौँ, SIP on stock भन्दा पनि हुन्छ क्या। यो चाहिँ SIP on स्टकको रूपमा पनि हामीले वैकल्पिक रूपमा त्यसरी पनि बुझ्दा हुन्छ। सिस्टमेटिक रूपमा शेयर किन्दै जाने एउटा पद्धति हो। अब तपाईँलाई इक्जाम्पल सहित यो म बुझाउने कोसिस गर्छु। मानौ तपाईँले हरेक महिना रु 10,000 बराबरको कुनै कम्पनीको शेयर किनिरहनु भएको छ। बजारमा शेयरको मूल्य घटे पनि तपाईँले बढी शेयर पाउनुहुन्छ, मूल्य बढे कम शेयर भनेको मतलब तपाईँले एउटा प्लान बनाउनु भयो, मैले मासिक रूपमा 10,000को शेयर किन्छु, बजारमा त्यसको मूल्य तल आउँछ भने मैले बढी कित्ता पाउँछु, माथि जान्छ कम कित्ता पाउँछु, तर मैले कित्ता सङ्ख्या होइन कि मैले मेरो रकमलाई चाहिँ एउटा कन्स्टेन्ट राख्छु, मैले 10,000को शेयर किन्छु भनेर प्लान गराउनु भयो है। अब के भयो त, मानौ त्यो कम्पनीको शेयर माघ महिनामा तपाईँको 500 रुपियाँ प्रति कित्ता थियो, तपाईँ 10,000मा कति पाउनुभयो त, 20 कित्ता पाउनुभयो। फेरि फागुनमा त्यसको मूल्य चाहिँ घटेर 400मा आएको थियो, तपाईँ फेरि पनि 10,000 लगाउनुहुन्छ, तर तपाईँले चाहिँ 25 कित्ता पाउनुहुन्छ। त्यसै चैत महिनामा फेरि तपाईँले 10,000ले किन्नुहुन्छ, त्यसको मूल्य घटेर 200માં आएको थियो, तपाईँले 50 कित्ता पाउनुहुन्छ। त्यसपछि फेरि वैशाखमा यसको मूल्य चाहिँ 500 पुग्छ र तपाईँले 20 कित्ता किन्नुहुन्छ। अब के हुन्छ त, कुल लगानी तपाईँको 40,000 हुन्छ, कुल शेयर सङ्ख्या 115 भयो र तपाईँको एभरेज मूल्य औसत खरिद मूल्य चाहिँ 348 भयो। भनेपछि लङ टर्ममा तपाईँलाई के भयो त, औसत मूल्य चाहिँ तल पर्ने भयो र मुनाफा हुने। अब यो कसको लागि बढी उपयुक्त हुन्छ त भन्दा जो नियमित रूपमा स्यालेरी प्राप्त हुन्छ होइन, जो स्यालेरीमा काम गर्नुहुन्छ अथवा कुनै बिजनेसमै भए पनि तपाईँको त एउटा नियमित रूपमा आम्दानी हुन्छ, एकैपटक पैसा जसको हुँदैन उहाँहरूको लागि पनि यो एकदमै उपयुक्त लगानी रणनीति हो। यसको फाइदा के छ त भन्दा बजारको उतार चढावमा तपाईँलाई खासै डर हुँदैन, किन भन्दाखेरि बजार घटे पनि बढे पनि तपाईँलाई खासै चिन्ताको विषय हुँदैन, किन भन्दा घट्छ भने तपाईँले सस्तोमा किन्न पाउने मौका हुन्छ र बढ्छ भने तपाईँले किनेको सेयरको मूल्य चाहिँ के गर्छ त, बढी नै रहेको हुन्छ। यो खुसीको कुरा भइहाल्यो।
त्यस कारणले लङ टर्मको प्लानिङ हुँदाखेरि बिचमा आउने उतार चढावमा तपाईँलाई कुनै पनि दुःख मनाउ हुँदैन। यसले तपाईँको दिल धड्काउने, ढुकढुक हुने, लौ बर्बाद भयो भन्ने टेन्सन पनि हुँदैन है। अनुशासित तरिकाले लगानी एउटा तपाईँलाई यसले के गर्छ त, एउटा अनुशासनको पाठ सिकाउँछ, तपाईँलाई इन्भेस्टमेन्टमा लगानीमा एउटा अनुशासनको विकास गराउँछ। लामो समयसम्म लगानी गर्दा राम्रो लाभ पनि यसमा हुने गर्छ। लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्नुभयो भने ब्याज आम्दानी भन्दा यसको आम्दानी निकै राम्रो हुन्छ। यो प्र्याक्टिसको लागि तपाईँले एउटा सानो एमाउन्टमा कुनै एउटा राम्रो स्टकमा यो गरेर हेर्न पनि सक्नुहुन्छ। अब यसमा हामी ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ त, यदि बजार लगातार ओह्रालो लागिरहन्छ एकदम, जस्तो कि तपाईँले यो चाहिँ कहाँनिर गर्नु भएन त भन्दा, यदि तपाईँ बुलको टुप्पोमा हुनुहुन्छ भने म अब चाहिँ यो डिसिए गर्न सुरु गर्छु भनेर नसोच्नु होला है। बजार साइडवेजमा छ अथवा तपाईँ बियरिसतिर हुनुहुन्छ भने तपाईँले यो काम गर्ने हो। अहिले हामी यो गर्न सक्छौँ, तर यदि बजारले भोलि, अब अहिलेको बुलको आकलन कति छ, बुलमा चाहिँ बजार अहिले प्राविधिक रूपमा हेर्दाखेरि 3600 देखि 4500 5500 सम्म पुग्न सक्ने सम्भावना छ। अब तपाईँले यो कहाँनिर गर्नु भएन त भन्दा, यदि बजारले 3600 भन्दा माथितिर बस्न थाल्यो भने तपाईँले यो काम गर्नु भएन। त्यति बेला त हामी सार्पली ट्रेड गर्ने हो, बेरिस नै कुर्ने हो। अहिले चाहिँ हामी बुल र बियरको बिचमा छौँ, साइडवेजमा छौँ। यो बेला पनि हामीले डलर कस्ट एभरेजिङ गर्न मिल्छ, गर्न सक्छौँ यो बेलामा है। कतिपय सेक्टरहरू निकै घटेका छन्, त्यो सेक्टरका विभिन्न कम्पनीहरूमा हामीले गर्न सक्ने अवस्थामा छौँ। त्यसै गरी सबै प्रकारका सेयरमा यो काम गर्न सकिँदैन अथवा सबै प्रकारका सेयरहरूमा तपाईँले डलर कस्ट एभरेजिङ पद्धति अपनाउनु हुँदैन। फन्डामेन्टल्ली एकदम कमजोर र झुर कम्पनीहरूमा यो गर्न सकिँदैन। अर्को कुरा, सेक्टर जे भए पनि यदि कम्पनी बुलिस लयमा पुगेर अथवा बुलको टुप्पोमा पुगिसक्यो, इन्डिभिजुअल स्टक बुलमा पुग्यो भने पनि यो गर्न सकिँदैन। जस्तो इक्जाम्पलको लागि यदि कुनै साथीले समयमै बिपिसिएलमा डलर कस्ट अफ एभरेजिङ पद्धति अनुसार लगानी गर्नुभएको थियो भने यो त के हो त, बेच्ने बेला हो अथवा निस्किने बेला हो, जबसम्म तानिन्छ बस्ने हो। अब यसमा डलर कस्ट एभरेजिङ सुरु गर्ने होइन कि तलपट्टि जसले डलर कस्ट एभरेजिङ गर्नुभएको थियो उहाँहरूले चाहिँ अब बेच्नको लागि अलर्ट भएर कहाँनिरबाट यसले चाहिँ ट्रेन्ड चेन्ज गर्छ त। ट्रेन्ड चेन्ज मतलब पहिल्यै मैले अरू भिडियोमा पनि जानकारी गराएको छु, लोअर हाई र लोअर लोको श्रृङ्खला अथवा त्यो चेन बन्न सुरु गर्छ भने तपाईँले यो कम्पनीमा यदि तल हुँदाखेरि डलर कस्ट एभरेजिङ गर्नुभएको थियो भने अब यसबाट के गर्ने त, निस्किने र अर्को तल भएको कम्पनीमा फेरि तपाईँको लगानी रणनीति सुरु गर्ने समय हो। मैले इक्जाम्पल दिएको, यद्यपि बिपिसिएलका होल्डर साथीहरूले यसलाई अन्यथा रूपमा नलिनु होला। सर्ट टर्ममा त यो अलिकति माथि पनि जान सक्छ अझै, त्यो अलग पाटो रह्यो। मैले विषयलाई अथवा टपिकलाई बुझाउने मात्रै कोसिस गरिरहेको छु। त्यसपछि अर्को सबै दुईटा कुरा भयो, एकदम बियरिस बजारमा हामी यो गर्न सक्दैनौँ। अब यो यसको पनि मैले सबै प्रकारका सेयरमा यो सबै प्रकार र सबै कन्डिसनमा सकिँदैन, मैले सबै प्रकारका सेयरमा पनि गर्न सकिँदैन, सबै अवस्थामा पनि गर्न सकिँदैन होइन, ओह्रालो लागेको अवस्थामा पनि गर्न सकिँदैन। जस्तो तपाईँलाई मैले एनएफएस भन्ने एउटा इक्जाम्पल दिन्छु, यो इन्डिभिजुअल स्टक अथवा सेक्टरै भनौँ, फाइनान्स त्यति बेला एनएफएसमा बुल थियो होइन, तलपट्टि डलर कस्ट एभरेजिङ गर्न सकिन्थ्यो, तर माथि पुगिसकेपछि त्यो सम्भव थिएन। यसरी टुप्पोमा पुगेको कम्पनीमा पनि हामीले डलर कस्ट एभरेजिङ गर्न सक्दैनौँ र फन्डामेन्टल एकदम कमजोरमा गर्नु हुँदैन, किनभने त्यसमा चाहिँ के हुनसक्छ त, जस्तो यदि कसैले कर्णाली विकास ब्याङ्कमा हिजोको दिनमा डलर कस्ट एभरेजिङ गर्नुहुन्थ्यो भने उहाँलाई चाहिँ के हुन्थ्यो त, अहिले पैसा चाहिँ के भयो, जाम भएर बसेको छ, कम्पनीको कारोबार छैन, रिस्क भयो नि त यहाँनिर होइन। यस्तो कम्पनीमा पनि हामीले डलर कस्ट एभरेजिङ गर्नु हुँदैन। यी धेरै कुराहरू छ, सबैमा गर्न मिल्दैन। अब यदि भनिसकेपछि केही इक्जाम्पल पनि दिनुहोस् भन्ने तपाईँको चाहिँ के हुनसक्छ, चाहना हुनसक्छ है। कन्क्लुजनमा जाउँ, त्यसपछि म केही इक्जाम्पल पनि दिन्छु। अब निष्कर्ष के रह्यो त भन्दा डलर कस्ट एभरेजिङ दीर्घकालीन लगानीको लागि उपयुक्त रणनीति हो, यो सर्ट टर्मको लागि होइन। विशेषतः बजारको समय मिलाउन गाह्रो हुन्छ, नियमित बचतबाट सम्पत्ति निर्माण गर्न सहयोग हुन्छ। तपाईँ एकदम व्यस्त हुनुहुन्छ, ट्रेड गर्ने मौका पाउनुहुन्न होइन भने तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्ने, तपाईँको आम्दानी कम आउँछ तर नियमित रूपमा आउँछ भने त्यस्तो साथीहरूको लागि पनि यो ब्याज आम्दानीभन्दा धेरै राम्रो छ। अन्य सम्पत्तिमा लगानी गर्नुभन्दा यो धेरै राम्रो छ। नेपालको हकमा अन्य यो सिप छ जुन सिपभन्दा पनि यो यसलाई चाहिँ मैले सिप अन स्टक नै भनेर बुझ्छु अथवा डलर कस्ट एभरेजिङ सिस्टम भन्छु। यो ठिक छ नेपालको हकमा है। अरू कतिपय कन्ट्रीमा सिप पनि धेरै राम्रो छ तर नेपालमा त्यति सक्सेस देखिएन, त्योभन्दा बेटर यो छ है, मैले चाहिँ स्पष्ट रूपमा भन्नुपर्छ। अब अहिलेको अवस्थामा के छ त, डलर कस्ट एभरेजिङ गर्न मिल्ने स्टक छन् त नेपालको बजारमा?
I think छन् है, धेरै छन्। म केही इक्जाम्पल दिन्छु। यद्यपि मैले भनेकै कम्पनीमा तपाईँले गर्नुपर्छ भन्ने छैन, यसलाई अन्यथा पनि नबुझ्नुहोला। अब मैले दिएँ, मैले एउटा मात्रै पनि दिन सक्थेँ हरेक सेक्टरबाट, तर मैले एउटा मात्रै दिनु भनेको अब तपाईँसँग त्यही छ, त्यही भएर तपाईँले त्यही भन्नुभयो भनेर धेरै आरोप पनि गर्नुहुन्छ। सो मैले केही इक्जाम्पल दिएको छु, यही मात्र पनि होइनन्, अरू पनि हुन सक्छन्। मेरो नजरमा परेका यो हुन्। तपाईँको अध्ययनले योभन्दा पनि राम्रा छन् भने कृपया तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले दिएको भन्दा यो सेक्टरमा यो अझ बेस्ट छ भनेर तपाईँले एउटा सिस्टमेटिक तरिकाले कमेन्ट गर्नुहोस्। त्यो तपाईँ हाम्रो सबैको लागि छलफल र एउटा चाहिँ भनौँ न सिक्ने माध्यम पनि हुन्छ। कमेन्ट गर्ने साथीहरूलाई चाहिँ मैले त्यो अनुरोध पनि गर्न चाहेँ। जस्तो मैले इक्जाम्पल दिन चाहेँ, अहिलेको अवस्थामा डलर कस्ट एभरेजिङ गर्न मिल्ने ब्याङ्किङ सेक्टरबाट हामी सानिमामा गर्न सक्छौँ, एडिबिएलमा गर्न सक्छौँ र नेपाल ब्याङ्क जस्ता कम्पनीमा गर्न सक्छौँ। यतिमै म भन्दिनँ, यही तिनवटामा मैले किन भने त सानिमा अहिले यो के अरे यो आर्थिक वर्षमा राम्रो लाभांश क्षमता राख्छ र हरेक वर्ष लाभांश राम्रो दिने गरेको छ। एडिबिएलको पनि 10% भन्दा माथिको हामीले हिस्ट्री हेर्दाखेरि प्राय देखियो। नेपाल ब्याङ्क चाहिँ बुक भ्यालुको आधारमा अन्डर भ्यालुड छ, 160 यसको बुक भ्यालु छ, अहिले त्योभन्दा सस्तोमा पाइरहेको छ है। अन्डर भ्यालुड स्टक भनेर दिएँ। अरू पनि छन्, नबिलमा गर्न सक्नुहुन्छ हजुरले, स्ट्यान्डर्ड चार्टर, एभरेस्ट होइन, एसबिआई, थुप्रै कम्पनी, माछापुच्छ्रे। यद्यपि कुनैमा गर्न नहुने खालको कमर्सियल ब्याङ्कमा तपाईँ 5 भन्दा माथि एनपिएल पुगेको बाहेक अरूमा गर्न सक्नुहुन्छ है। अब विकास ब्याङ्कमा अहिले सबैभन्दा राम्रो लाभांश क्षमता भएकोमा कामना सेवा छ, त्यति महँगो पनि छैन, 450 को पेरिफेरीमा छ, सकिन्छ। एमडिबी, साइन, मुक्तिनाथ जस्ता कम्पनीहरूमा तपाईँले गर्न मिल्छ, सकिन्छ भन्ने लाग्छ है। लाइफमा पनि थुप्रै छन्, मैले केही इक्जाम्पल मात्रै पेस गर्न चाहेँ। आरएनएलआई, सिएलआई वा आइएलआई। फेरि तपाईँले धेरैवटामा डलर कस्ट एभरेजिङ पनि नगर्नुहोस्, हरेक सेक्टरबाट एउटा एउटा लिनुहोस् र त्यसमा गर्दै जानुहोस्। र तपाईँले यसमा ख्याल गर्नुपर्ने कुरा के हो भने तपाईँले डलर कस्ट एभरेजिङ गरिरहेको कम्पनीको निरन्तर दुईवटा क्वार्टरको रिपोर्ट खस्किन्छ भने तपाईँ निस्किनुपर्ने हुन्छ है। दुई तिनवटा क्वार्टरको रिपोर्ट अथवा भनौँ एक आर्थिक वर्षको रिपोर्ट लगातार दुई आर्थिक वर्षको रिपोर्ट खस्किन थाल्यो भने चाहिँ निस्किनुपर्छ है, त्यसरी पनि बुझ्नुहोला। नन लाइफबाट सानिमा जिआइसी, एचइआई, आइजिआई जस्ता सस्ता राम्रा कम्पनी छँदैछन् होइन। म्यानुफ्याक्चरमा शिवम र सर्वोत्तम र एचडिएल तिनवटा मात्रै मैले भने। अरू चाहिँ अब जस्तो जेसिआल, सोनाहरूमा चाहिँ मैले अलिक सम्भावना न्यून देख्छु, किनभने फन्डामेन्टल त्यति बेटर लाग्दैन, तिनीहरू ट्रेडको लागि ठिक छ मैले भन्ने गर्छु। शिवम र सर्वोत्तम चाहिँ हामी इन्भेस्ट पनि गर्न मिल्छ, एचडिएल पनि। माइक्रो फाइनेन्समा यस्ता थुप्रा कम्पनीहरू छन् होइन। तपाईँले सकेसम्म एकदम हाई क्याप भइसकेको भन्दा पनि मिड क्याप कम्पनीबाट बेस्ट फन्डामेन्टल भएको लिनुभयो भने कम्पाउन्डिङ ग्रोथ पनि तपाईँको राम्रो हुन्छ। मैले केही इक्जाम्पल दिएको छु। जेबिएलबी मिड क्याप छ है, एनएम यो नेसनल पनि ठिकै छ, एसकेबिबिएल अलि हाई क्याप चाहिँ हो है, फेरि सिबिबिएल पनि हाई क्याप छ, तर लाभांश क्षमता अब्बल बवाल छ यिनीहरूको। केएमसिडिबी, आरम्भ चौतारी, एचएलबिएसएल होइन, समता, सम्पदा जस्ता कम्पनीहरूमा तपाईँ गर्न सक्नुहुन्छ। क्यापको आधारमा पनि यिनीहरू मिड क्याप छन्। एसएलबिबिएल भन्ने एउटा कम्पनीको पनि लाभांश क्षमता चाहिँ राम्रो छ र यसको निरन्तर लाभांशको जो एउटा छ नि त्यो पनि राम्रो रहेछ है। यसमा पनि लगायतका कम्पनी हेर्नुहोस्। अदर्सको कुरा गर्दा एनटिसी र एचआरएल यो डलर कस्ट एभरेजिङको लागि राम्रो हुन्छ भन्ने लाग्छ मेरो विचारमा है। अब हाइड्रो पावरमा पनि त्यस्ता धेरै कम्पनीहरू छ, जस्तो केही इक्जाम्पल मैले यहाँ पेस गर्न चाहेँ। साहस छ, सिएससिएल छ, एसएसपिसी छ, जिबिएल छ, ठुल्ठुला प्रोजेक्टहरू एमबिजेसी, आरएचपिएल, एसजेसिएलहरू पनि छन् है, एनएसडिएलहरू यिनीहरू तल आएको बेलामा तपाईँ सुरुवात गर्न सक्नुहुन्छ। फाइनेन्सको कुरा गर्दाखेरि एमपिएफएल छ, एसआइएफसी, एमएफआइएल र आइसिएफसी, यिनीहरू अलिकति अहिले घटेको आधारमा है, माथि पुग्यो भने चाहिँ गर्ने होइन, अहिले गर्न सकिन्छ। इन्भेस्टमेन्टबाट एचआइडिसिएल र निफ्रा बेटर होला। र होटलको कुरा गर्नुहुन्छ भने चन्द्रागिरीको मैले फ्युचर अलिक बेटर देख्छु, अहिले महँगो नै छ तर अलिक लङ टर्ममा पनि यसको सेयर चाहिँ माथि नै जान सक्ने, किनभने यो प्रोजेक्ट जुन छ चन्द्रागिरी हिल्स भन्ने त्यो एकदम बवाल राम्रो छ होइन। भित्री आन्तरिक कुरा पनि तपाईँ थप स्टडी गर्न सक्नुहुन्छ। फिल्ड यसको चाहिँ जुन सञ्चालन भइरहेको अवस्था देखिन्छ, यसले दिन प्रतिदिन यसको बिजनेस चाहिँ ग्रोथ नै हुन्छ भन्ने लाग्छ है। मैले जब यसको चाहिँ स्टडी गरेँ त्यस्तो लाग्छ। यद्यपि सेयर महँगो छ, डलर कस्ट एभरेजिङ गर्ने भनेपछि एकै ठाउँ किन्ने होइन, किन्दै छोड्दै किन्दै छोड्दै अब हरेक महिना लगानी गर्ने कुरा भयो होइन। अहिले चाहिँ सिजिएसको मूल्य कति छ त? मैले थोरै फन्डामेन्टल बेटर भएर सिजिएस र टिआरएस भनेको हो। 966मा छ होइन। कुनै बेला यो 850सम्म पनि त झऱ्यो नि होइन, कुनै बेला फेरि 1064 पनि पुग्यो, अहिले ठिकै बिचमा आएर बसेको छ। यस्तो कम्पनीहरूमा चाहिँ हामी लगानी गर्न सक्छौँ। होटलमा यो चार्टमा पनि तलै छ नि त, पासमा धेरै माथि पुगेको थियो, त्यति धेरै ठुलो अब यसलाई चाहिँ कहाँनिर डलर कस्ट एभरेजिङ छोड्ने त भन्दा 1700देखि 2000तिर पुग्यो भने चाहिँ त्यो छोड्ने होइन। हामी 700-800देखि 1000-1200सम्म गर्न सक्छौँ होइन।
र त्यही हो डलर कस्ट एभरेजिङमा पनि आफूले किनिरहेको कम्पनी एउटा लेभलमा पुगिसकेपछि भने नेपालको परिप्रेक्ष्यमा बिक्री पनि गर्नुपर्छ, किन भन्दा नेपालमा बुल एन्ड बियर हुन्छ नि त होइन। साइडमा अरू कन्ट्रीहरूमा धेरै जसो बढेको बढे मात्रै गर्छ भने नेपालमा बुल एन्ड बियरको चक्र छ होइन। त्यस कारण तपाईँ डलर कस्ट एभरेजिङ पनि नेपालको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने सकेसम्म बुल र बियरको चक्र अनुसार मिलाएर गर्नु भने त्यो तपाईँको लागि बेटर हुन्छ। I mean बियरिस र साइडवेजसम्म मजाले डलर कस्ट एभरेजिङ गर्ने, जब बुल बजार आउँछ सबै बेचेर निस्किने, त्यो गर्नुभयो भने तपाईँको लागि अझ बढी हितकर हुन्छ। किन भन्दा हामीले आफ्नो कन्ट्रीको परिवेश कन्टेक्स्ट अनुसार पनि लगानी रणनीति अथवा डिसिजन परिवर्तन गर्नुपर्ने हुनसक्छ। किनभने किताब र सिद्धान्तका कुराहरू चाहिँ व्यवहारमा लागू गरिरहँदा अब किताब लेख्नेले कुन कन्ट्रीको मान्छेले लेख्यो त, अथवा यो डलर कस्ट एभरेजिङको बारेमा कसले स्टार्टिङमा आफ्नो धारणा राख्यो त, उसले आफ्नो कन्ट्रीको कन्टेक्स्टमा राखेको हुन्छ र हामीले त्यसलाई चाहिँ आफ्नो कन्ट्री अनुसार थोरै परिवर्तन वा परिमार्जित गरेर पनि अन्डरस्ट्यान्डिङ गऱ्यौँ भने त्यो हाम्रो लागि बेटर हुन्छ। हस् त, यति रह्यो। कस्तो लाग्यो यो टपिक? अब नेक्स्ट हप्ता यदि यसलाई तपाईँले मन पराइदिनु भयो र हाम्रो चाहिँ यसमा 3000 भन्दा बढी भ्युज र 1500 चाहिँ लाइक पायौँ भने चाहिँ हामीले बेटर नै गरेछौँ भन्ने सोच्छौँ र निरन्तरता दिने प्रयास गर्नेछौँ। ओझेल परे यहाँको समय सृजनशील बनोस्, अध्ययनशील बनोस्, शुभ बनोस्। नमस्कार, शुभ समय।